नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। तिहार उल्लासमय भयो होला यहाँहरूको कामना गर्छु। यस्ता उल्लासमा रमाउने चाँजो पाँजो भने कमै जुर्छ हामी नेपालीहरूलाई। राज्य र यसका निकायले अत्यावश्यक सुविधा र अधिकार पुर्याउन नसकिरहेको हाम्रो जस्तो मुलुकमा चाडपर्व त छन् जहाँ हरेक नेपालीले आफ्नो पीडा, दुखेसो र गुनासो बसाउँछन्। हामी संस्कृतिमा धनी छौँ, यसमा हरेक नेपालीले गर्व गर्छ र हामीले गर्व गर्ने यी चाडपर्व समयानुक्रमसँगै परिष्कृत र परिमार्जन भइरहेका छन्। नेपाली समुदाय आज विश्वको हरेक कुनामा छरिएर रहे पनि दशैं, तिहार, छठ जस्ता चाडलाई सकेसम्म उल्लासमय बनाउने प्रयत्न गर्छ। व्यस्तता र भागदौडबाट आराम, आफन्त र सहृदय बीचको आत्मीयता प्रगाढ, मिठो खाने, राम्रो लाउने, वैमनस्यता र कटुता त्यागेर परिवार र इष्टमित्रसँग समय व्यतीत गर्ने अनि वर्षौंदेखि चलेका हाम्रा रीति र परम्परालाई जोगाउने हरेक चाडको वास्तविक मर्म हो यो। संस्कृतिको निरन्तरता मात्रै हुन् हाम्रा चाडपर्व वा हरेक चाड मनाउनुको आफ्नै छुट्टै कारण र पहिचान छ? हाम्रा चाडपर्वले समयक्रमसँगै मौलिकता गुमाउँदै गएका छन् वा ती अझ बृहत तर केही परिष्कृत हुँदै गएका छन्? संस्कृति र मौलिकता कसले र किन जगेर्ना गर्ने? आधुनिक र बढी अग्रगमनकारी बन्ने नाममा कतै हामी हाम्रा सुन्दर संस्कृतिलाई छिन्न भिन्न त पार्दै छैनौँ? आज यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ प्राज्ञ तीर्थबहादुर श्रेष्ठ। जैविक विविधता, समाज र संस्कृतिका विविध आयामबारे उहाँले कलम चलाउनुहुन्छ। यस्तै हामीसँग हुनुहुन्छ कुराकानीका लागि प्राध्यापक डाक्टर वीणा पौडेल, नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभाग त्रिवीको पूर्व विभागीय प्रमुख पनि हुनुहुन्छ उहाँ। र कुराकानीका लागि हामीले निम्त्याएका छौँ संस्कृतिविद डाक्टर रामदयाल राकेश। स्वागत छ यहाँहरू सबैलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
पहिला म डाक्टर वीणा पौड्यालबाट जान्न चाहे, दशैं, तिहार, छठ लगायतका चाडपर्व संस्कृतिको निरन्तरता मात्रै हो, किन मनाउने हामीले यस्ता चाडपर्व? तपाईँलाई के लाग्छ?
अब चाडपर्व मनाउनुको पछाडि विभिन्न कारणहरू छन्। एउटा प्रमुख कारण चाहिँ के देखिन्छ भने यसको पृष्ठभूमि भनेको धर्म हो। हामी कहाँ मनाइने अधिकांश चाडपर्वको पृष्ठभूमि चाहिँ नि धार्मिक रूपमा केही ग्रन्थहरू लेखिएको अथवा कुनै किंवदन्तीको रूपमा छन्, त्यसमा चाहिँ नि त्यसको कारणहरू बताइएको छ। त्यसपछि दोस्रो कारण भनेको चाहिँ नि हाम्रो पेसासँग सम्बन्धित रहेछ। हामी जुन पेसा अपनाइराखेका छौँ त्यो पेसा अन्तर्गत त्यो पेसाको केही समय हामीलाई अन्तरालमा एउटा विश्राम गर्ने, जस्तो कृषि प्रमुख पेसा भइसकेपछि जति पनि हाम्रा चाडपर्वहरू फर्स्ट आए, त्यसपछि दोस्रो चाहिँ नि एउटा त्यसको भाग चाहिँ नि यो हाम्रो पेसासँग सम्बन्धित छ। अहिले हाम्रो पेसामा केही परिवर्तनहरू आइसके तर पनि हामी त्यसैलाई यो कुराको निरन्तरता दिइराखेका छौँ। र अर्को चाहिँ नि पारिवारिक मूल्य मान्यता। विश्वका धेरै राष्ट्रहरूमा हाम्रो राष्ट्र एउटा यस्तो राष्ट्रमा पर्छ जसमा कि परिवारको सदस्यहरूसँगको मूल्य मान्यता, आफ्ना अग्रजहरूलाई आदर गर्ने, सम्मान गर्ने, आफूभन्दा सानालाई माया गर्ने, ममता दिने र सँगै बसेर केही कुरो रमाउने र मनोरञ्जन, यो धेरै चिजहरू जोडिएको एउटा समष्टि रूप जुन हाम्रो यो पर्वहरू चाडहरू हो र त्यही रूपमा अहिले हामीले अगाडि बढिराखेको देख्छौँ।
डाक्टर तीर्थबहादुर श्रेष्ठबाट पनि मैले त्यही प्रश्नको उत्तर जान्न चाहे, के हुन्छ, के दिन्छन् हाम्रा चाडपर्वले हामीलाई ऊर्जा मात्रै वा अझ यसको बृहत पाटो पनि छ?
अब यो चाडपर्व जुन हामी मनाउँछौँ, यो हामीले हाम्रो प्रकृतिसँग हामीले कसरी रेस्पोन्स गरिरहेका छौँ, कसरी रेस्पोन्स गर्ने र हाम्रो पाइतलाको संसार के हो र त्यो संसारमा के छ। अहिले भर्खर कुरा भयो, हाम्रो पाइतलाको संसारमा मानिस जङ्गलबाट आएपछि जब समाजमा आए त्यसपछि सबभन्दा पहिले के गरे, कृषि काम गरे। अब त्यो कृषिकै सन्दर्भमा धेरै हाम्रा चाडहरू, चाडपर्वहरू यही कृषि र कृषि पेसासँग सम्बन्धित धेरै छन्। त्यस कारणले क्यालेन्डर हेर्नु पऱ्यो भने अब माघमा तरुल, अनि कुनैमा गेडागुडी, कुनैमा के भन्छ भन्छ।
धान हैन, चामल,
त्यस कारण अहिले आएर यो चाहिँ नि दसैँ त पुरा मासु इत्यादिको चाड हो। अब तिहार आएपछि चाहिँ नि फल फुल अन्नबाली र प्रकाशको यसमा चाहिँ बढी शान्ति हुन्छ। र फलफुल सबभन्दा बढी प्रकारका फल, सबभन्दा बढी प्रकारका फुल फुल्ने बेला र त्यसैलाई हामीले सेलिब्रेट गर्छौँ, हाम्रो उत्पादनलाई सेलिब्रेट गर्ने,
प्रकृतिसँगको निकटतालाई हामीले चेरिस गर्ने हो हाम्रा चाडपर्वहरूबाट।
चेरिस गर्ने हो। त्यसकारण यी चाडहरूको मूल मर्म र त्यसभित्रको धर्म र त्यसलाई वहन गर्ने संस्कार र संस्कृति, यिनलाई बुझेर हामीले चाडपर्व मान्नु थाल्यौँ भने आफ्नो पहिचान, आफ्नो सभ्यता सबै उजागर हुन्छ।
डाक्टर रामदयाल राकेश, प्रकृतिसँगको हाम्रो निकटतालाई सेलिब्रेट गर्ने हाम्रा चाडपर्वहरू पनि छन्। तपाईँ अझै बताइदिनुहोस् न चाडपर्वको महत्त्व।
हाम्रो मानव समाजमा चाडपर्वको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने प्रत्येक चाडपर्वको पछाडि एउटा हाम्रो मनोवैज्ञानिक अवधारणा अन्तर्भूत भएको हुन्छ। कुनै पनि चाडपर्व हामी मनाउँछौँ त त्यसको तीनवटा दृष्टिकोण हुन्छ, एउटा कायिक, अर्को वाचिक, अर्को मानसिक। कायिक भनेको हामी शरीरलाई चोखो पार्छौँ, शुद्ध पार्छौँ। वाचिक भनेको वचनबाट पनि राम्रो वचन हामीले बोल्न सिक्नुपर्छ, कुवचन बोल्नु हुँदैन। मानसिक भनेको हाम्रो जुन मानस छ त्यसलाई पनि हामीले परिष्कृत, परिमार्जित राख्नुपर्छ। र त्यसमा के आउँछ भने जसरी कुनै पनि चाडपर्व हामी गर्छौँ त हामी काम वासनाबाट निवृत्त भएर गर्छौँ, त्यसमा काम भावनाको कुनै पनि सम्भावना राख्नु हुँदैन, नत्र भने त्यो मानसिकता शुद्ध मानिँदैन। त्यस्तै तपाईँले प्रकृतिसँग पनि यसको के सम्बन्ध छ त्यो प्रश्न पनि गर्नुभयो। वास्तवमा हरेक चाडपर्वको आफ्नो प्राकृतिक पृष्ठभूमि हुन्छ, परिवेश हुन्छ, जसबाट त्यस चाडपर्वमाथि धेरै प्रभाव परेको हुन्छ। र हामी सुरुदेखि नै प्रकृतिका पूजक हौँ, प्रकृतिका पुजारी हौँ। त्यसोले पनि प्रकृति र चाडपर्वमा अन्योन्याश्रित सम्बन्ध छ, त्यो सम्बन्ध अविच्छिन्न छ, त्यो सम्बन्ध कहिले पनि छिन्नभिन्न हुन सक्दैन। यस्तो प्रगाढ सम्बन्ध प्रकृतिसँग चाडपर्वको हुन्छ र प्रत्येक चाडपर्वको आफ्नो प्राकृतिक एउटा परिवेश हुन्छ, एउटा पृष्ठभूमि हुन्छ, जसको अनुसार हामीले चाडपर्वको सङ्कल्प गर्छौँ, अनुष्ठान गर्छौँ र त्यो चाडपर्व हाम्रो जीवनलाई अझ सुमधुर, सुसंस्कृत, सभ्य, सम्भ्रान्त बनाउने, समृद्धशाली बनाउने एउटा पारम्परिक यो जुन अहिलेसम्म हामीले मनाइराखेका छौँ त्यसलाई नै हामीले निरन्तरता दिइराखेका छौँ। आजको सन्दर्भमा पनि हामी त्यसै आधारमा कुनै पनि चाडपर्वको सङ्कल्प या अनुष्ठान गरिराखेका छौँ।
डाक्टर वीणा पौडेल, जसरी कुरा आयो नि प्रकृतिलाई धन्यवाद दिने, हामी हरेक दिन बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म प्रकृतिले हामीलाई कसरी जीवन्त राखिरहेका छौँ त्यसलाई अलिकति सम्मान गर्ने भनौँ, दुई चारवटा चाडले होइन त्यो सम्झिने। अघि तपाईँले पनि भन्नुभयो आत्मीयता प्रगाढ बनाउने, आफूभन्दा ठुलालाई आदर सम्मान गर्ने, चाडपर्वभित्र लुकेका यी सूक्ष्म वैज्ञानिक तत्त्वहरू भनौँ न, कारणहरू। तर तपाईँलाई के लाग्छ, समयानुक्रमसँगै जसरी चाडपर्व मनाउने तौर तरिका बदलिरहेको छ कि नकारात्मक प्रभाव पनि देखिएको छ वा यी परिवर्तनहरू आवश्यक हुन्, समयक्रम सँगसँगै यसलाई बिस्तारै हामीले अगाडि बढाउँदै जानुपर्छ, के लाग्छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। परिवर्तन चाहिँ आवश्यक हो, परिवर्तन हामीले रोक्न सक्दैनौँ, हामीले नचाहेर पनि हरेक कुरामा परिवर्तन हुन्छ। तर त्यो परिवर्तनको, हरेक परिवर्तनको एउटा लक्ष्मण रेखा हुन्छ, कतिसम्म हुन सक्ने, यसो कतिसम्म गर्ने। अब चाडपर्वमा पनि अहिले हाम्रो के प्रश्न उठिराखेको हुन्छ भने हाम्रो चाडले दिन सक्ने हरेक चाडमा एउटा सन्देश हुन्छ, हरेक चाडको एउटा सन्देश दिएको हुन्छ, यसको एउटा निचोड हुन्छ। त्यो धार्मिक ग्रन्थमा विभिन्न पात्रहरूलाई राखेर पात्रहरूको माध्यमबाट हामीले के राम्रो कुरा सिक्ने हो त? अब यो चाड मनाइराख्दाखेरि हामी कतै सत्यको बाटो जाने हो कि, कतै दानलाई यसले प्रश्रय दिने हो कि, होइन? कुन चाहिँ दिने हो, हामीलाई ऐश्वर्य बल हामीले कामना गर्ने हो कि, शक्ति कामना गर्ने हो कि, कुन चाहिँ हामीलाई जीवन, जुन जीवन जिउने कला हामीले सिक्न पर्ने हुन्छ, त्यो सिक्ने क्रममा हामीलाई यो विभिन्न चाडपर्वहरूको अन्तर्गत ती कुराहरू हामीले आत्मसात गर्नुपर्ने हुन्छ। तर त्यसको अब अहिले चाहिँ नि यसको दुईवटा पाटो छन्।
त्यो कतिको भएको देख्नु भएको छ तपाईँले?
एउटा चाहिँ नि विगत केही वर्ष अगाडिसम्म केही यस्ता चिजहरू लोप भएर गएर धेरै एउटा मनोरञ्जन पक्ष मात्रै प्रबल हुँदै गयो, अरू चिज चाहिँ नि गौड भएर गयो। त्यो के सन्देश त्यो चाडपर्वले दिएको छ त्यो चिज गौड भए, त्यसलाई हामीले कुनै ग्रन्थ अध्ययन गर्ने, त्यो र ग्रन्थमा दिएका पात्रहरूको गुण लिने, उनीहरूको बैगुण चाहिँ लिन नखोज्ने, त्यो गर्नुको सट्टा जुन मनोरञ्जन छ त्यो मनोरञ्जन पनि कस्तो भने बढी आयातित खालको भयो। र हामीले गर्ने सिँगार पटारहरू, अब अहिले तिहारको प्रसङ्गमा पनि कुरा उठिराखेको छ।
आयातित देखावटी होइन,
अहिले अब हामी कहाँ आउने चिजहरू करोडौँ करोड, 60 करोडभन्दा बढीका भाइ मसलाहरू, 60 करोडभन्दा बढीका यो बत्तीहरू, 60 लाखभन्दा बढीका फलफुलहरू, 60 लाखभन्दा बढी चिजका अरू सबै सरसजावटका चिजहरू जुन हामी आफूका हामी कहाँ ती उत्पादन हुँदैनन्।
इलेक्ट्रिक लाइटहरू,
त्यसले गर्दाखेरि ती चिजहरू हामीले एउटा संस्कृति धान्ने नाममा, संस्कृतिको नाममा, पर्वको नाममा कतै हाम्रो यो अहिले जुन एउटा हाम्रो अर्थतन्त्रको एउटा डामाडोलको स्थिति आइराखेको छ, त्यसमा पनि हामीले अलिकति विचार गर्न पर्ने भइरहेको छ। तर त्यो सँगसँगै अर्को चिज चाहिँ के भनेदेखि संस्कृति, आफ्नो संस्कृतिलाई मात्रै हामीले जगेर्ना गर्ने हो कि कतिचोटि संस्कृति पनि अर्काको होइन। हामी कहाँ अब कति नयाँ संस्कृतिहरू हामी अहिले लिइराखेका छौँ जो एउटा अन्तर्राष्ट्रिय स्तरले हेरिन्छ, अथवा धर्मभन्दा यो राष्ट्रमा एउटा जुन प्रबल जुन धर्म अपनाउने फलो गर्ने मानिसहरू छन् उनीहरूभन्दा अर्कै धर्मसँग जोडिएको त्यस्तो संस्कृति, त्यस्तो पर्वलाई चाहिँ नि हामीले सबै मिडियाहरूले पनि पत्रकारहरूलाई पनि
तर यसो चाडपर्वलाई धर्मसँग मात्रै जोडेर पनि त व्याख्या गरिनु अलिकति सङ्कुचित हो कि?
होइन। अब एउटा यसको पाटो छ नि जस्तो धर्मसँग, त्यस कारण हामी कहाँ अरू अरू चाडपर्वहरू पनि यो जसरी गइराखेका छन् त्यो पनि हामीले अब कतिचोटि चाहिँ के हुँदो रहेछ भने त्यसलाई यसै गरिकन मन्थन गरेर अब हामी कतै कुनै ठाउँमा एउटा रोकिने बिन्दु हामीले खिच्न पर्ने हो कि भनेर त्यो पनि गर्नुपर्ने हुन्छ। त्यस कारण अहिले दुइटै पाटो छ र केही नकारात्मक चिजहरू भए पनि सुधारको लागि विभिन्न जस्तो छापाहरूले पनि, रेडियोहरूले पनि होइन, एफएमको माध्यमबाट, अब तपाईँहरू जस्तो मिडियाहरूले टिभीको माध्यमबाट अथवा सडक नाटकको माध्यमबाट पनि यस्तो चिजलाई चाहिँ नि जनचेतना लगाउने, यो चाहिँ एउटा चेतनाको क्रम रहेछ। सानोभन्दा सानो हरेक व्यक्ति विशेषदेखि लिएर हरेक घर दैलोबाट चाहिँ नि यसको लागि एउटा चेतना पनि हुनपर्ने र त्यो चाहिँ नि त्यसको लागि कदम पनि चाल्न पर्ने, त्यो चाहिँ आवश्यक भयो र त्यो चाहिँ अहिले भएको पनि छ,
व्यक्तिको सचेतना आवश्यक भयो होइन? डाक्टर श्रेष्ठ, तपाईँ अझ एलाबोरेट गरिदिनुहोस् न। डाक्टर वीणा पौड्यालको धारणा थियो कि चाडपर्व मनाउने क्रममा केही परिमार्जन त भएका छन्, तर चाडपर्वमा आउने एउटा पाटो जस्तो मनोरञ्जन, दसैँ भन्ने बित्तिकै खसीको मासु, तिहार भन्ने बित्तिकै तास जुवा लगायतका अलिकति मनोरञ्जनको पाटोलाई हामीले बढी समात्यौँ, चाडपर्वका वास्तविक सन्देशहरू हामीले भुल्दै गयौँ भन्ने कुरा आयो। तपाईँलाई पनि त्यस्तै लाग्छ?
होइन, यो हामीले के भने ठाडै सबै चाडमा हामीले यस्तो भन्न अलिक कता गाह्रो हुन्छ, तर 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 के भने हरेक चाडको तिनवटा पक्ष, एउटा विश्वास, अर्को अन्धविश्वास र अर्को आडम्बर।
छायामा, रियल एसेन्सलाई छायामा पारिदिएको हो कि भन्ने? आडम्बर
अब त्यो आडम्बरलाई हामीले चाहिँ नि अलिकता कन्ट्रोल नगऱ्यो भने अघि जस्तो वीणाजीले चाहिँ भन्नुभयो
आजको दिनमा प्रश्रय दिएकै हो हाम्रो समाजले आडम्बरलाई।
त्यो अहिले बढी चाहिने आडम्बरमा गयो। यस कारण त्यो पिरामिड जुन बन्छ त्यसमा सबभन्दा तल्लो ठुलो पिरामिड चाहिने विश्वासको हुनुपर्छ, अनि त्यसपछि चाहिने आएर हाम्रो संस्कृति हुनुपर्छ, अनि चाहिने हुनुपर्छ आडम्बर। यस कारण हामी संस्कृति र विश्वासमा कति पैसा खर्च गर्छौँ, आडम्बरमा हामी कति पैसा खर्च गर्छौँ, त्यो कुरा चाहिँ हामीले सोच्नुपर्ने चाहिँ अवस्था छ।
ब्यालेन्स मिलाउनु पर्यो।
र हरेक चाडको अब आफ्नै किसिमको एउटा महत्त्व हुन्छ। जस्तो भनौँ न, दसैँको बेलामा हामी ईश्वर भेट्नलाई मन्दिर मन्दिर जान्छौँ, तिहारमा हामी कहीँ मन्दिरमा जाँदैनौँ। हाम्रो ढोकादेखि ढुकुटीसम्म आफ्नै घरमा आफ्नै आँगनमा देवतालाई बोलाउँछौँ, आफ्नै शरीरलाई देवता मानेर पूजा गर्छौँ, आफ्नै कुकुरलाई देवता मानेर पूजा गर्छौँ, आफ्नै आँगनका गाईलाई गोठलाई हामी पूजा गर्छौँ। यसकारण हरेक चाडको आफ्नो आफ्नै महत्त्व छ। त्यो मर्मलाई नबुझिकन खालि आडम्बरमा मात्रै गयो भने त्यसले चाहिँ नि संस्कृतिभन्दा बढी विकृति ल्याउँछ भन्ने मलाई लाग्छ।
रामदयाल राकेशजी, मलाई बताइदिनुहोस् न, जसरी तराईका समुदायले बडो हर्षोल्लासका साथ मनाउने पर्व छठ होइन, राजधानीमा पनि आजकल मनाउन थालिएको छ, उत्साह देखिन्छ रानी पोखरी लगायतका ठाउँहरूमा। तपाईँलाई के लाग्छ, यो छठ लगायतका अरू तराईमा बडो हर्षोल्लासका साथ मनाइने चाडपर्व मनाउने त्यो ट्रेन्ड छ नि, कतातर्फ गइरहेछ?
तपाईँले बडो सान्दर्भिक प्रश्न गर्नुभयो। तराई मधेसमा छठ एउटा महानतम पर्वको रूपमा मनाउँदै आएको यो सदियौँदेखि पुरानो प्रथा हो र छठमा त्यति परिवर्तन आएको छैन जति अरू चाडपर्वमा परिवर्तन आएको छ। तराई मधेसमा मनाउने चाडपर्वहरूमा त्यति छठमा त्यति परिवर्तन आउनु अहिलेसम्म मैले देखिराखेको छैन, किनभने यो एकदम मौलिक तराई संस्कृतिको प्रतिनिधित्व गर्ने खालको पर्व हो र यसमा निर्जल निराहार 2 दिनसम्म श्रद्धालुहरू व्रतालुहरू यो पर्वलाई सम्पन्न गर्दै आएका छन् र प्रत्येक पर्वको पछाडि एउटा मनोवैज्ञानिक पनि पृष्ठभूमि हुन्छ, मनोविज्ञान पनि काम गर्छ, एउटा साइकोलोजी जुन छ त्यो पनि काम गर्छ। तसर्थ अहिलेसम्म त्यो साइकोलोजी चेन्ज भएको छैन।
सहरीकरणले केही प्रभाव पारेको छ कि वा वैदेशिक रोजगार, तराईका धेरै युवाहरू त वैदेशिक रोजगारीमा विदेशिएका छन् नि, यसले केही फरक पारेको छ?
सहरीकरणले प्रभाव पार्नु, सहरीकरणले प्रभाव अलिअलि पारेको छ, तर त्यो प्रभाव चाहिँ नगण्य छ। त्यसलाई हामीले त्यति आत्तिनुपर्ने अवस्था अहिलेसम्म आएको छैन, किनभने प्रत्येक संसारको प्रत्येक संस्कृति परिवर्तनशील हुन्छ, सञ्चरणशील हुन्छ।
आत्तिनु पर्दैन अरू अझै।
जसरी तपाईँले भन्नुभयो, पहिला यो तराई मधेसको भूभागमा मात्रै मनाउने परम्परा थियो, अहिले राजधानीको रानी पोखरीदेखि बागमतीका विभिन्न घाटहरूमा यो पर्व बडो हर्षोल्लासको साथ मनाइँदै, यो सञ्चरण हो, संस्कृतिको सञ्चरण हो। तर अब यहाँ काठमाडौँमा अब सबै सुविधा प्राप्त छ यहाँ, त्यसोले यहाँ झिलिमिली बढी हुन्छ, तर त्यो झिलिमिली चाहिँ आधुनिक हो, बनावटी हो, कृत्रिम हो। तर तपाईँ तराई मधेसमा
छठको रौनकतालाई त्यो झिलिमिलीले मात्रै पनि त मापन गर्न मिल्दैन, होइन?
हो, त्यहाँ शुद्ध फुलको माला होइन ले श्रृङ्गार गरिन्छ होइन। घाटहरूमा तपाईँ जानुभयो भने त्यहाँ अल्पना जुन कला छ, मैथिली कला, लौकिक र मौलिक कला, त्यो अङ्कित गरिन्छ घाटमा, पर्यावरणलाई पनि शुद्ध बनाइन्छ। तसर्थ त्यहाँ र यहाँमा अलिकति फरक त छ, तर प्रभाव सहरीकरणको प्रभाव त परेको छ, किनभने त्यसमा पनि सीमा छ त्यसको। र मलाई कस्तो लाग्छ भने अहिलेसम्म मौलिकतामा कुनै परिवर्तन आएको छैन,
सहरीकरणले केही प्रभाव पार्यो तर मौलिकता अझै हराइसकेको छैन, होइन?
आस्था र विश्वासमा कुनै परिवर्तन आएको छैन।
आस्था र विश्वास कायम छ। डाक्टर वीणा पौडेल, अघि हामी कहाँ थियौँ भन्दाखेरि हामी अलिकति आडम्बरलाई नै बढी आत्मसात गरिरहेका छौँ भन्ने कुरा आयो। अब यसमा एउटा नागरिकको भूमिका के हुन्छ? कसरी हामीले चाडपर्वका सन्देशलाई इन्हान्स गर्दै यस्ता आडम्बरलाई कटौती गर्दै लिएर जाने? आजको दिनमा हेर्ने हो भने यो बढ्ने क्रममै छ। गत सालको दसैँ र यो पटकको दसैँलाई मूल्याङ्कन गर्ने हो भने यो आडम्बर रोकिनेवाला छैन। के गर्ने हो त? एउटा आम सर्वसाधारणले यसलाई निर्मूल गर्न त सकिँदैन होला, खटाउनका लागि चाडपर्वका रियल एसेन्सलाई अझ इन्हान्स गर्नको लागि तपाईँ हाम्रो भूमिका के हुन्छ एउटा आम सर्वसाधारणको?
एउटा सामान्य यसमा हेर्दा चाहिँ के मतलब अहिलेसम्मको एउटा ट्रेन्डमा चाहिँ के देखिन्छ भने दुईवटा कुरा हुनुपर्दो रहेछ। धेरै कुरो चाहिँ नि जस्तो शिक्षाले धेरै कुराको बाटोलाई खोलिदिन्छ। जो जस्तो पाठ्यक्रममै पनि हाम्रो चाडपर्वहरू सम्बन्धी कुराहरू विद्यार्थीहरूले उनीहरूले पढ्न पाए भनेदेखि यसको मूल उद्देश्य के हो भन्ने कुरो थाहा पाइसकेपछि एउटा घरमा एकजनाले त्यो कुरो थाहा पाए पुग्ने रहेछ। र उसले जस्तो भनौँ नव पुस्ताले हरेक चिजहरू, अहिलेको युवा पुस्ताले हरेक चिज जस्तो धर्मको कुरो हामी कहाँ जस्तो अघि कुरा गऱ्यौँ, हामी कहाँ धेरै पर्वहरूको चाडहरूको सम्बन्ध धर्मसँग छ। तर कतिचोटि के हुन्छ भनेदेखि युवा जमातले अहिलेलाई धर्ममा आस्था हुनुपर्छ भन्ने छैन, तर कोही व्यक्ति धार्मिक नहुँदा पनि उसमा चाहिँ नि जस्तो भनौँ ऊ चाहिँ नि नैतिकता चाहिँ नि उसमा हुनुपर्छ। नैतिकता र धर्म भनेको दुईवटा बेग्लै बेग्लै पाटो हो है भनेर छुट्याएर हेर्न सक्ने जुन एउटा हामीले उसलाई शिक्षा र जुन एउटा सचेतना अथवा चेतना दिन सक्यौँ भनेदेखि एउटा त्यो पाठ्यक्रममा पनि राखेर त्यसपछि बेला बेलामा चाहिँ यस्तो चाहिँ कार्यक्रमहरू गर्नुपर्ने हुँदो रहेछ। कार्यक्रम गर्ने भनेर पढ्ने मान्छेले एकदम कम पढ्छन्, लेखेको कुरो चाहिँ कस्तो हुँदो रहेछ भने उनीहरू हामीहरू पनि यस विषयमा लेखिराखेका हुन्छौँ, तर लेखिसकेको त्यो के देखिन्छ भने त्यो पढ्ने वर्ग चाहिँ नि थोरै हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज मान्छेले पढ्ने भन्दा सुन्न अथवा हेर्न रुचाउँछ। कुनै कुरा हेर्न पऱ्यो भने उसले हेरेर कतै सडक नाटक मञ्चन गरेको अथवा कतै पर्दाहरूमा त्यो चिज भयो भने यस्ता चिजहरूको लागि व्यक्ति विशेषबाट पनि त्यसको लागि कदम चाल्न पर्ने हुन्छ, गाउँ क्षेत्रबाट पनि। त्यसपछि नीति नियम बनाउने ठाउँहरूमा जुन ठाउँमा सरकारी तौरको नीति नियमहरू बन्छ त्यहाँबाट केही कुरो भइदियो भनेदेखि चाहिँ नि त्यसले हरेक ठाउँमा छिटो यो सफल हुनसक्छ। यसको हाम्रो चाडपर्वको उद्देश्य यो अथवा कसरी योभन्दा यो गर्न पाइँदैन। जस्तो अहिले तिहारको प्रसङ्ग छ, धेरैचोटि तिहार रमाइलो गर्दा गर्दै पटाकाहरू जसलाई थाहा नपाएर अथवा अन्य तरिकाले गर्दाखेरि मानिसको ज्यानमा पनि खतरा भइराखेको, जसले हरेक वर्ष त्यो हामीले समाचार पढिराखेका हुन्छौँ, ती दुःखद समाचारहरू, त्यसलाई नीति नियम कडा गर्ने बित्तिकै त्यो चिज के हुन्छ त, मान्छेले आफैले बुझेर गर्ने चाहिँ नि समय लाग्दो रहेछ। नीति नियम कडा हुने बित्तिकै त्यसलाई आर्थिक दण्ड अथवा अरू दण्ड दिने बित्तिकै स्वतः त्यसको गर्नको चाहिँ नि नीति निकायबाट हुनु पर्यो, सरकारी तब माथिबाट नै यसको लागि कदमहरू चाल्नुपर्ने हुन्छ।
अझ त्यति मात्रै हो र तिहार लगायतका चाडमा जस्तो दिदीबहिनीले भाइलाई कति दिने के दिने भनेर त्यहाँ प्रतिस्पर्धासम्म भएका उदाहरणहरू पनि छन्। जस्तो दिदीभाइ र दाजुबहिनीको जुन त्यो आत्मीयता छ नि त्यसलाई चाहिँ भौतिक वस्तुहरूसँग मापन गरिने यो खालको पनि छ।
हो, त्यस्तोमा आफैले गर्न सक्ने हो।
दसैँमा आशीर्वाद र आफन्तजनको भनौँ न टिका थाप्न जाने भन्दा पनि टाढा बढी खर्च हुन्छ भन्ने खालको यी भौतिकतासँग किन यति धेरै जोडिएको, हामी कहाँ जाँदैछौँ?
होइन, यो चिज त कस्तो रहेछ भने मान्छेले जस्तो अहिलेको पर्वको उसमा देखिन्छ, अहिले यस्तो विधि लक्ष्मी पूजालाई हिन्दू धर्ममा आस्था नहुने मान्छेले पनि व्यापारको सिलसिलामा त्यसलाई जोडेर लक्ष्मीलाई पूजा गरिराखेका हुन्छन्।
हो,
हुन त अहिले हामी यहाँ बस्ने सबै सरस्वतीका पुजारी हौँ, तर हामीले सरस्वती पूजाको दिनमा हामी कसरी सरस्वतीलाई पूजा गर्छौँ र लक्ष्मी पूजाको दिन लक्ष्मीलाई कसरी गर्छौँ, दुईटा टड्कारो रूपमा देखिराखेका हुन्छ। त्यस कारण अहिलेको संसार जब मानिस सिकारी युगबाट कृषि युगमा प्रवेश गर्यो र जब उसले विभिन्न तरिकाले शारीरिक मानसिक एउटा विकास गर्दै लगेको छ, त्यसमा एउटा सबभन्दा ठुलो चिज भनेको भौतिक सुख सुविधा यो एकदम टड्कारो देखिने पाटो भएको छ र त्यसप्रति मानिसको सबभन्दा बढी आकर्षण छ। अहिले पश्चिमा देशहरूपट्टिको हाम्रो एउटा मुख्य आकर्षणको एउटा सबभन्दा ज्वलन्त उदाहरण पनि यही हो। त्यसले गर्दाखेरि त्यो कुरो कति कुरोलाई त के हुन्छ भने हो भनेर बुझिएको हुन्छ, तर तुरुन्त त्यसलाई निकालेर अब जस्तो हामीले बिरुवामा लागेको ऐँजहरू जस्तो तुरुन्त निकालेर फाल्न सक्दैनौँ, समय लाग्दो रहेछ। त्यसले गर्दाखेरि सामाजिक विकृतिहरू समाजमा भएका यो जस्तो चाडपर्वमा देखा विकृतिहरू पनि कस्तो हुन्छ भने थाहा त छ, तर थाहा हुँदा हुँदै पनि नियमले पनि त्यसलाई बाँध्न सक्दैन। नियमले के हदसम्म गर्छ। अरू सोसल रिफर्म भनेको चिज चाहिँ हरेक व्यक्तिले आफैले गर्नुभयो। जस्तो अहिले हामीका जातिपातिको कुरा गर्दाखेरि हामी ऐनमा त छैन त्यो कुरो, तर त्यसो हुँदा पनि व्यवहारमा चाहिँ लागू भइराखेको छ नि।
आफैबाट सुरु गर्नु पर्यो,
त्यसले गर्दाखेरि यो चिज समय लाग्छ, तर समय लाग्छ भने नगर्ने कुरो होइन।
समय लाग्छ।
प्रयत्न चाहिँ नि तपाईँहरूले हामीले आफ्नो आफ्नो क्षेत्रबाट सबैले यसको लागि यसको यो विकृति हटाउनको लागि र यसको एउटा उद्देश्य के हो है, हाम्रो पर्यावरणसँग सम्बन्धित, खानपानसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, आयुर्वेदिकसँग सम्बन्धित, तिहारकै प्रसङ्ग पनि सबैसँग जोडिएको छ। तर त्यसमा व्याख्या धेरै नगरिकन जस्तो विज्ञानले व्याख्या गरेर एउटा प्रयोग गरेर त्यसलाई सबैको अगाडि देखाउन सक्छ। धर्ममा त्यो कुरो प्रष्ट भनिएको हुँदैन, तर त्यसलाई त्यसभित्र उसलाई परिचय गराउन त्यो भित्र प्रवेश गराइदिएको हुन्छ। अहिले हामीले खाने फलफुलहरूदेखि लिएर तिहारमा प्रयोग गर्ने जमरादेखि लिएर त्यो कुरो चाहिँ नि अहिलेको चाडपर्वमा पनि छ र त्यसलाई चाहिँ नि हामीले त्यही अनुसारले राम्रो पक्षलाई आत्मसात गर्ने, नराम्रोलाई चाहिँ नि हो भन्न चाहिँ नि भनिराख्नु पर्दो रहेछ। आज भन्यो, भोलि भन्यो, पर्सिसम्म भन्यो भने नराम्रो कुरो कमसेकम केही वर्षपछि भए पनि त्यो चाहिँ निर्मूल हुन्छ।
तीर्थजी जस्तो कुरा आयो नि, एउटा व्यक्तिको सचेतना नै अपरिहार्य छ चाडपर्वका मौलिकता र सांस्कृतिक पाटोलाई अझै बढी जगेर्ना गर्नको लागि भनेर। जस्तो नि हाम्रा चाडपर्व विभिन्न संस्कृतिको धनी भनेर हामी बारम्बार गर्व गर्छौँ। विशेष गरी तपाईँ एउटा नेवारी समुदायबाट आउनुभएको कारणले गर्दा मैले तपाईँलाई यो प्रश्न राखेँ। जस्तो नेवारी समुदायमा विभिन्न जात्राहरू, नाचहरू कैयन पटक देखाइन्छन् नि, तीभित्र कति सुन्दर कथाहरू हुन्छन्, तर सुन्नमा आउँछ ती जात्राहरू चाहिँ बजेटको अभावले निरन्तरता दिन सकिएन भनेर। यस्ता हाम्रा जीवन्त संस्कृतिलाई जोगाउने कसले हो र त्यतातर्फ किन त्यति धेरै राज्यको ध्यान नपुग्या होला?
अब यसमा के छ भने हाम्रो यो नेवारीहरूको जात्रा इत्यादिमा जुन एउटा चाहिँ पहिले समुदायमा सबै एउटै समुदायमा एउटै चाडपर्व सबैले मनाउँथ्यो। अब आजकल अब पहिले भनौँ न, अब हाम्रो रथ तान्दाखेरि मच्छिन्द्रनाथको रथ तान्दाखेरि सबै किसानहरूले तान्थे। आजकल त पुलिस र आर्मीले तान्नु थालेको छ। अब रथ त तानियो, तर त्यो बखतमा रथ तान्नुको मुख्य के त भने एउटा सामाजिक एउटा फिजिकल स्ट्रेन्थ पनि छ है, हामी तान्न सक्छौँ, लिङ्गो त्यत्रो त्यत्रो लिङ्गो उभ्याउन सक्छौँ हामीले। अब अहिले त्यो चाहिँ नि मतलब कम्युनिटीमा त्यो शक्ति रहेन भन्ने कुरा चाहिँ देखियो अहिले, किनभने त्यहाँ प्रहरी र आर्मी लगाएर रथ तान्नु पर्यो। तर मुख्य कुरा के भने जसले ताने तापनि, जसले जेग्रे तापनि हाम्रो नेपालीहरूको जति जति छ नि चाड पर्व, त्यसको चुरो कुरो के भन्ने कुरो विद्यार्थीदेखि नै अहिले भर्खर कुरा विद्यार्थीदेखि नै त्यो कुरा सिकाइनु पर्छ। किन चाडपर्व भनेकै आफ्नो मतलब सभ्यताको रुट्स खोज्नु हो, त्यसको जरा खोज्नु हो, त्यो कहाँ छ, जरा कहाँ छ भनेर। अब दसैँमा हामी कुचोलाई पूजा गर्छौँ, कुचोलाई चाहिने पूजा गरिदियो भन्दैमा भ्याकुम नचलाऊ भन्नु त भएन। यस कारण सफा गर्ने मुख्य कुरा चाहिँ सफा गर्ने र पहिलो हाम्रो चाहिने संस्कृतिमा सफा गर्ने उपकरण यस्तो थियो, अहिले हामी यहाँ पुग्यौँ भने त्यो चेतनाको जुन विकास गर्नु छ त्यो मौका यो चाडपर्वले दिन्छ। र त्यसमा चाहिने व्याख्या भएको छैन अहिले। अहिले के भने उसले कुचो पूजा गरे हामी पनि कुचो त्यो गरौँ, पूजा गरौँ, उसले नाङ्लो पूजा गरे हामी पनि नाङ्लो गऱ्यौँ।
किन भनेर कारणतर्फ हामी गएनौँ होइन?
त्यस कारण त्यो किन गरेको भन्ने कुराहरू हामीले बुझ्दै बुझाउँदै जानुपर्छ। यसमा शिक्षा दीक्षाको ठुलै ऊ छ, भूमिका छ। जस्तै अब भाइटिकामा 7वटा रङ लगाउँछौँ, सप्तरङ्गी टिका लगाउँछौँ। अब त्यसको महत्त्व त बुझाइदिनु पऱ्यो नि दिदीले भाइलाई कसले। यस कारण यो सूर्य प्रकाशको जुन 7वटा रङ छ त्यो रङ सबै पुरा रङ हाम्रो निधारभरि लगाउनुको मतलब के हो, ती कुराहरू हामीले बुझाउनु पनि सकेका छैनौँ र त्यतापट्टिको शिक्षा अलिकति कमी भएछ।
वा आजको दिनमा हामीलाई ती कारणहरू किन चाडपर्व मनाइन्छ भनेर हामी त्यता हेक्का पनि नराखेका हौँ। दसैँ भन्ने बित्तिकै राम्रो लाग्यो, मिठो खायो, रमाइलो गऱ्यो, हिँड्यो, त्यतिमै सीमित, त्यतिमै रमाइरहेको छौँ हामी।
अब त्यसकारण दसैँ कसरी मनाउने भन्ने एउटा किसिमको एउटा नयाँ धारणाहरू अवधारणाहरू अगाडि ल्याउनै पर्छ। त्यसमा चाहिँ अलिकता नखर्चिकन हुँदैन। त्यसकारण अब समाजले त्यसलाई धान्न सकेन, एउटा राँगा काट्न सकेन भनेर सरकारसँगै गुहार्नु पर्यो, सरकारबाटै दिने भयो। यस कारण हाम्रो चाहिँ पूजा यो
जस्तो नि जात्राहरू पनि लोप भइरहेछन् नि।
त्यही त जात्राहरू लोप हुनुमा मुख्य चाहिने कारण के भने यो जुन यो सामाजिक एउटा एकता थियो नि पहिले, मतलब समाजमा रहेको प्रोफेसनल एकता, सब पहिलेको जुन सबै किसान थिए, सबैलाई टाइम थियो, मतलब खेत रोप्न सकेपछि अब हामीलाई फुर्सद थियो, बाउलाई पनि फुर्सद, छोरालाई पनि फुर्सद, नातिलाई पनि फुर्सद।
हो,
अहिले त्यो अवस्था छैन। यसकारण समाज अहिले धेरै नै अगाडि बढिसकेको छ। त्यस अनुसारको जात्रा मनाउनुमा पनि त्यसमा केही परिमार्जन नगरिकन चाहिँ हुँदैन। उहिलेको जस्तै जात्रा 50 वर्ष पहिले अथवा 100 वर्ष पहिलेको जस्तै जात्रा मनाउँछु भनेर अहिले सकिँदैन।
तर अलिकति केही मात्रामा तिनलाई भनौँ न प्रवर्धन र भनौँ जगेर्नाकै लागि पनि त सानो सानो स्वरूपहरूमा चाहिँ हामीले प्रिजर्भ गर्नको त पर्यो नि होइन?
त्यो चाहिँ नि नगरी हुँदैन। त्यसमा चाहिँ समाजै नजागिकन चाहिँ हुँदैन।
वीणा पौडेल, तपाईँसँग म जान्न चाहेँ, जसरी कल्चरल ब्लेन्ड पनि भइरहेछ नि होइन? अघि हामीले कुरा गऱ्यौँ कि छठलाई पनि उत्तिकै उल्लासका साथ आज हामी राजधानीमा पनि मनाउँछौँ आजकल होइन? यस्तै राजधानीको टुँडिखेलमा उभौली उधौली लगायतका पर्वमा सबै झुमेको पनि हामी देख्छौँ नि। यसले के सन्देश दिन्छ? र अर्को चाहिँ जस्तो हाम्रो डायस्पोरिक कम्युनिटी जसरी बृहत भइरहेछ नि, अस्ट्रेलियामा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, कटारमा भन्नुहोस्, दसैँ तिहार त्यतिकै उत्साहका साथ मनाइन्छ नि, यसले के सन्देश दिन्छ?
यो चाहिँ नि राम्रो। अहिले मैले भने बिचमा भन्दा अहिले आइसकेपछि संस्कृतिको सम्बन्धमा एउटा चाहिँ नि
यो पोजिटिभ फ्याक्टर हो है।
धार्मिक पहिलो कुरो चाहिँ यसमा जस्तो अहिले विभिन्न चाडपर्वको कुरा गरेँ, यसले एउटा धार्मिक समन्वयता पनि हामीका जस्तो रिलिजियस टलरेन्स भन्छौँ, यो साह्रै ठुलो कुरो रहेछ। एउटै धर्मावलम्बीहरू पनि संसारका धेरै ठुल्ठुलो धर्महरू जसको सङ्ख्या धेरै छ, उनीहरू एउटै धर्म मान्नेको पनि दुईवटा फरक फरक मस्जिद, दुईवटा फरक फरक चर्चहरू भइराखेका हुन्छन्। हामी कहाँ दुई तिनवटा फरक फरक धर्म मान्नेहरू पनि एउटै कोर्टयार्डभित्र अडाएर ती बसेर यस्ता पर्वहरू मनाइराखेका छन् र धार्मिक हिसाबले पनि कति देवी देवताहरूलाई पूजा गर्नेदेखि लिएर सबै चिजहरू सिकिरहेका छन्। त्यो चाहिँ कस्तो भने सबै हामी नेपालीहरूलाई एउटा एकताबद्ध हुने, हामीलाई सँगसँगै बस्ने, कतिचोटि अरू कति कुरामा वैमनस्यता भए पनि यस्ता विभिन्न धार्मिक चाडपर्वले हामीलाई एक अर्कामा जोड्नलाई एउटा मद्दत गरेको छ। यो चाहिँ यसको एकदम सकारात्मक पक्ष हो। जस्तो तिहारकै प्रसङ्गमा कुरा गर्दाखेरि जस्तो विभिन्न चिजहरू यसमा जोडिएको छ, यो के हो त भन्दाखेरि हामीलाई जस्तो जीवन जिउनी कला सँगसँगै सिक्नको लागि जस्तो भन्यो हामीले मृत्यु भनेको चिज चाहिँ नि ध्रुव सत्य हो भन्ने कुरो त थाहा पायौँ। तर यो पर्वले तिहारले एउटा दिने सन्देश चाहिँ हो हामीलाई के भने हामी चाहिँ नि के हौँ त, हामी जन्मेपछि हामी मर्न त पर्छ, तर मरणलाई के भने मृत्युलाई गुरु थापेर एउटा सत्य जीवन कसरी जिउन सकिन्छ त।
झकझकाउँछ हामीलाई होइन? हो,
हामीले अब यही मेरो क्षण यही हो, म जुनसुकै बेला पनि मेरो मरण हुनसक्छ भनेर तिहारको बेलामा सिक्ने भनेको अष्टचिरञ्जीवीलाई साँची राखेर। त्यस कारण जुन समुदायमा त्यो कुरो छैन, यसमा के छ भने समुदाय बिच फरकको हिसाबले, प्रकृतिको हिसाबले, समुदायको हिसाबले फरक फरक छ। अब एकले अर्कोले के गर्छन् त, उनीहरूको त्यो चिज राम्रो रहेछ है, यसमा अष्ट चिरञ्जीवीलाई आह्वान गरेर एउटा पूर्ण आयुको कामना गरिँदो रहेछ। म पूर्ण आयु बाँचिनँ भने त मैले सङ्कल्प गरेको कुनै पनि चिज म पूर्ण गर्न सक्दिनँ भनेपछि यो एकले अर्कासँग सिक्न सक्ने हामी विभिन्न समुदायको बिचमा अथवा बाहिर देश विदेशबाट जुन भइराखेको छ नि, त्यो चाहिँ नि यसको अहिलेको नयाँमा आइसकेपछिको सबभन्दा राम्रो उदाहरण हो।
रिलिजियस टलरेन्स बढाएको छ होइन?
टलरेन्स एकदम राम्रो हो।
रामदयालजी, तपाईँसँग पनि जान्न चाहे, जसरी राजधानीवासीले पनि उत्तिकै हर्षका साथ छठहरू मनाइरहेछन् नि, छठ जसरी विस्तार हुँदैछ र तराईमा विशेष गरी दसैँमा चाहिँ नवरात्रि भनेर दुर्गा भवानीलाई मात्रै पुज्ने चलन थियो, आजकल तराईवासीले पनि आफन्त र मानेजनको टीका थापेको पनि देखेँ मैले कोही कोहीले। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो सकारात्मक पक्ष हो। अब छठ साम्प्रदायिक सद्भावको सन्देश दिन्छ। यो मुख्यतः हिन्दूको पर्व हो, तर अहिले अन्य धर्मावलम्बीहरू पनि यसमा सहभागी भएका हामी पाउँछौँ, जुन एउटा हामीलाई राम्रो अनुभूति दिन्छ। किनभने यो छठ पर्व सूर्यसँग सम्बन्धित छ। सूर्य त कुनै धर्मको देवता होइन, सम्पूर्ण संसार का मान्य र सम्मानित देवता हुन्, जसलाई हामीले प्रत्यक्ष आँखाबाट हेर्न सक्छौँ। प्रकाश पुञ्ज हो, आलोक पुञ्ज हो, रश्मि पुञ्ज हो सूर्य। त्यसको बिना हामी मात्रै होइन कि कुनै पनि वनस्पति जीवित रहन सक्दैन घामको बिना, सूर्यको प्रकाशको बिना। त्यस अर्थमा तपाईँले भनेअनुसार अब यहाँ पनि हर्षोल्लास साथ मनाइन्छ, त्यो एउटा साम्प्रदायिक सद्भावको सन्देश दिन्छ, यो राम्रो पक्ष हो यसको। र किन छठ यति लोकप्रिय हुँदै गएछ, त्यसको पछाडि धेरै कारणहरू छन्। किनभने यो त छठको शाब्दिक अर्थ नै हुन्छ छ हठ, हठ योग। जसरी प्राचीन कालमा ऋषिमुनिहरू निराहार वर्षौँसम्म साधनारत हुन्थे, तपस्यारत हुन्थे, उनले सोलर इनर्जीबाट शक्ति प्राप्त गर्दथे, ऊर्जा प्राप्त गर्दथे। त्यस आधारमा उनीहरू वर्षौँ वर्षौँसम्म निराहार निर्जल भएर पनि साधना गर्दथे। त्यो छठको पृष्ठभूमिमा अहिले वैज्ञानिक अध्ययन भइराखेको छ। त्यो डाक्टर तीर्थबहादुर श्रेष्ठजीलाई थाहा होला। अहिले फोटो बायोकेमिस्ट्री, फोटो केमिस्ट्री अनुसार फोटो यसको अध्ययन भइराखेको छ, जुन अहिले म पनि अध्ययन गरिराखेको छु। एउटा 6 स्टेजहरू पनि छन् यसमा। सूर्यको प्रकाशलाई कसरी 6 स्टेजमा व्रतालु श्रद्धालुहरूले ग्रहण गर्छन् उनीहरूलाई थाहा छैन, तर त्यो शक्ति काम गरिराखेको छ र त्यो शक्ति, त्यो ऊर्जाबाट यिनीहरू 2 दिनसम्म भनौँ न, यो मुख्य 2 दिनको मात्र होइन, 4 दिनको हो, तर 2 दिनसम्म यसको धेरै धुमधामसँग, धेरै हर्षोल्लासको साथ यो मनाइन्छ र उनीहरूमा कुनै उमङ्ग र उत्साह, ऊर्जामा कुनै किसिमको परिवर्तन हुँदैन। त्यत्तिकै ऊर्जाशील भएर व्रतालुहरू, श्रद्धालुहरू यो पर्वलाई सम्पादन गर्दै आएका छन्। त यसको अर्थ के भयो भने यो धेरै स्वास्थ्यप्रद पनि पर्व हो, हाइजेनिक पर्व हो। यो हाइजेनिक पर्व यस अर्थमा छ कि यसबाट अब षष्ठीको दिनमा जुन संस्कृतको षष्ठ शब्दसँग अपभ्रंश भएर आएको छ, अस्ताचलगामी सूर्यलाई हामीले अर्घ दिन्छौँ। त्यो जुन सन्ध्याकालीन सूर्यको प्रकाश हुन्छ त्यसमा अल्ट्राभायोलेट रेज हुन्छ। त्यो शरीरमा जुन हाम्रो अनेक रोगाणुहरू छन्, कीटाणुहरू छन्, त्यसलाई नष्ट गर्छ। त्यस्तै उषाकालमा मतलब सप्तमीको दिनमा जुन सूर्यलाई हामी बिहानको अर्घ दिन्छौँ त्यसमा पनि त्यो उषाकालीन सूर्यको रोशनीमा पनि त्यो अल्ट्राभायोलेट रेज हुन्छ जसले शरीरलाई निरोग बनाउँछ। हुन त अब फास्टिङ जुन हुन्छ, उपवास जुन हुन्छ, त्यो प्रत्येक पर्व यस्तो छठमा प्रत्येक साल हामी उपवास गर्छौँ या तराई मधेसका महिलाहरूले उपवास गर्छन्, तर त्यो शक्ति कहाँबाट आउँछ? ऊ शक्ति सोलर इनर्जीबाट उनीहरूले शक्ति प्राप्त गर्छन्। र फेरि जलसित यसको धेरै अन्योन्याश्रित सम्बन्ध छ। जल नभइकन छठको परिकल्पना पनि गर्न सकिँदैन। जलमा महिलाहरू, व्रतालु श्रद्धालुहरू त्यहाँ उभिएर यहाँसम्म नाभिसम्म त्यो पानीमा त्यो जलीय चिकित्साबाट पनि उनीहरूको स्वास्थ्य राम्रो हुन्छ, स्वस्थ हुन्छ, त्वचा आकर्षक बन्छ।
वैज्ञानिक कारण पनि लुकेको छ होइन?
वैज्ञानिक कारण र स्वास्थ्यको दृष्टिकोणबाट उत्तिकै स्वास्थ्यप्रद यो पर्वलाई मानिन्छ।
मेरो यसैमा
त्यस उसले यो दिनानुदिन लोकप्रिय हुँदै गएको छ। कुनै हिन्दू धर्मको पर्व भनेर
त्यही त, यस्तै गैर हिन्दूले पनि र पहाडी समुदायले पनि यसमा भनौँ न मिसिनुलाई चाहिँ यो मधेसी मूलका समुदायले, मधेसी समुदायले यसलाई कसरी ग्रहण गरिरहेछ, जसरी यो बृहत हुँदैछ नि, अरू कम्युनिटीले पनि एडप्ट गरेकोमा के छ?
मधेसी समुदायहरूलाई त झन् प्रसन्नता भइराखेको छ, खुसी भइराखेको छ। किनभने हाम्रो पर्व, हाम्रो चाड अरू अरू धर्मावलम्बीहरू, अरू भूभागका मान्छेहरूले पनि मनाइराखेका छन्। यो त धेरै सुखद कुरो हो, धेरै राम्रो कुरो हो नि। संस्कृतिको का जो मौलिक विशेषताहरू छन् त्यो मौलिक विशेषताहरूबाट प्रभावित र प्रेरित भएर अन्य धर्मावलम्बीहरूले पनि यो पर्वलाई अवलम्बन गरिराखेका छन्, मनाउन थालेका छन्। यो त एउटा राम्रो सन्देश पाएको छ,
सामाजिक र साम्प्रदायिक सन्देश पनि दिन्छ होइन यसले?
एकदम प्रष्ट रूपमा दिन्छ, यसमा कुनै शङ्का उपशङ्का गर्ने ठाउँ नै छैन।
डाक्टर श्रेष्ठ, अघि हामी कुरा गर्दै थियौँ नि, आजको दिनमा परिवार पहिला सगोलमा बस्थे, अहिले एकल परिवार छ, मानिसहरू व्यस्त भए, आवश्यकताहरू, इच्छाहरू, आकाङ्क्षाहरू बदलिँदै गए, परिवेश बदलिएको छ। त्यस कारणले गर्दा महिनौसम्म चल्ने जात्रा र पर्वहरूलाई चाहिँ हामीले निरन्तरता दिन सकिरहेका छैनौँ भनेर कतिपय कुराहरू चाडपर्वमा पनि लागू हुन्छ होला। आजको दिनमा चाडपर्व भन्ने बित्तिकै अर्थ पनि त्यहाँ जोडिएर आउँछ होइन? मौलिकता, मौलिक विशेषतालाई जगेर्ना गर्दै त्यसको रियल एसेन्सलाई अझै भाइब्रेन्ट बनाउँदै चाडपर्व चाहिँ कसरी मनाउने?
अब यसमा यो एकदम राम्रो कुरा आयो, अघि छठदेखि लिएर सबै कुरा आयो। यो सबै यो समाजलाई हाँक्ने, ड्राइभ गर्ने त युथहरू हो नि, युथले ड्राइभ गर्छ। त्यस कारण त्यो युथलाई हामीले इन्लाइटेन्ड गर्नु पर्यो। अर्थात् के भने पहिले पहिले हामीले चाहिँ नि हामी सानो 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 छँदाखेरि बिहा गर्दाखेरि नेवारले नेवार मात्रै बिहा गर्थ्यो। अहिले अब मङ्सिर आयो, मङ्सिरको कार्डमा हेर्नुहोस्, धेरै जसो card intercaste marriage, inter religion marriage, intercontinental marriages छ।
हो,
यसकारण यो संसारलाई भनौँ या समाजलाई भनौँ, हाम्रो समाजलाई सबैले हेर्दै गयो भने युवाहरूले तिनीहरूलाई एक ठाउँमा बाँधेछ।
बाँध्या छ।
अनि त्यो एउटा के हाम्रो बच्चनको कविता जस्तै, बैर कराती मन्दिर मस्जिद, मेल कराती मधुशाला। अरू नेता प्रनेताहरूले जत्तिकै बैर भाव उठाए पनि मेल गराउने त
मधुशाला हो।
अहिलेको यही युथ पुस्ता हो नि। त्यस कारण यो युथ पुस्तालाई त्यो चाडको मर्म र धर्मबारे ज्ञान दिलाउने काम हाम्रो पनि हो, समाजको पनि हो। त्यो दिलाउँदै गयो भने
पुस्तान्तर पनि आवश्यक छ होइन? यो त ह्यान्डओभर पनि गर्दै जानु पर्यो नि संस्कृतिका मूल्यहरू।
त्यहाँ त्यहाँ चाहिँ नि बिल्कुल। यसकारण पुस्तान्तर त नभइकन छोड्दैन। त्यस कारण त्यो पुस्तान्तरणको क्रममा हाम्रो जरा कहाँ कहाँ थियो, कहाँ कहाँ गाडिएको छ, हामी केमा आधारित छौँ, हाम्रो मूल आधार के हो, बाँच्ने आधार के हो, हाम्रो संस्कृतिको आधार के हो, त्यो आधार हामीले देखाइदिनु पर्छ अहिलेको यङ जेनेरेसनलाई।
डाक्टर वीणा पौड्याल, तपाईँ मलाई बताइदिनुहोस्, आडम्बरलाई चट्टै छाडेर वा भनौँ कम गरेर चाडपर्वको रियल भ्याल्युलाई जगेर्ना गर्ने कसरी, जस्तो भनौँ तिहार भनौँ न, साँच्चीकै हाम्रो मौलिक विशेषतालाई अझै उजागर गर्ने पर्व पनि हो यो तिहार। तिहार कसरी मनाइनुपर्छ होला?
अब यही अघि पनि यो विषयमा कुरो उठ्यो, हामीले यो चाहिँ के रहेछ भने शिक्षा र चेतना सँगसँगै जानुपर्ने चिज। जस्तो यो पर्व चाहिँ सबभन्दा ठुलो पर्व, यसको हेऱ्यो भनेदेखि यसरी हुँदैन हुँदैन हुँदैन।
फेरि कतिपय कुरामा त शिक्षाले मात्रै पनि चेतना खोल्या हुँदैन, फेरि ट्रिकी छ फेरि यो पनि।
त्यही भएर शिक्षा सँगसँगै दुईवटा शब्द जोडेको, शिक्षाले अलिकति ढोकाहरू खोलिदिन्छ, अलिक सजिलो हुँदो रहेछ। जस्तो पाठशालाको कुरा गरेर कोर्स बुकको कुरा गर्दा के भयो भने पाठशालामा त्यो कुरो उनीहरूको करिकुलमभित्रै परिसकेपछि चाहिँ नि त्यसले अलिकति त्यो पढ्नै पर्ने चिज भयो।
र त्यसबाट उसले आफ्नो फिडब्याक दिने हुनाले त्यसमा अलिकति सजिलो भयो। र यसमा चाहिँ मैले चाहिँ के देख्छु भने जस्तो तिहारकै प्रसङ्गको कुरा गरेँ भने एउटा यस्तो पर्व हो जुन पर्वको एउटा पक्ष चाहिँ नि यसमा हाम्रो पर्यावरणको लागि सबै चिजको आवश्यकता छ। हामी मात्रै पृथ्वी त सबैको साझा घर हो, हामी मात्रै होइन। यहाँ चिज जस्तो अहिले आएर हामीले विशेष दिनहरू मनाउँछौँ, कुनै चिज कुनै जनावर बचाउनको लागि, कुनै रुख बचाउनको लागि, कुनै इन्डेन्जरमा छ भने भनेर। त्यसमा त्यसै गरिकन पन्छी त यत्रो विधि राम्रा पन्छीहरू थिए नि त, सुन्दरमा पनि अति सुन्दर, स्वर पनि राम्रा भएका, तर कागलाई रोजियो होइन, कुकुरलाई रोजियो। त्यसपछि एउटा कृषिसँग सम्बन्धित भएर गोवर्धन पर्वत, गाई गोरु, यसमा सबै चिज एउटा कम्प्याक्ट रूपमा कसरी आयो भनेदेखि यो सबै चिजको महत्त्व छ है भनेर बुझाउनुको लागि जुन आयो नि त्यो चिज यसको महत्त्वपूर्ण चिज हो। हामी बाँच्नको लागि, पृथ्वी बचाउनको लागि पृथ्वीमा एउटा एउटा रुखको पहाडको महत्त्व कसरी छ, कसरी त्यसलाई पहिरो जानबाट रोकाउन सकिन्छ भनेर जसरी भूक्षयको कुरो यता विज्ञानले गरिराखेको हुन्छ त्यो चिजलाई यसले देखायो होइन। अब हामीले यो पर्वमा मनाउँदाखेरि जस्तो यसमा भनौँ एउटा चाहिँ नि सबै चिजको जस्तो वैदिक देवता र पौराणिक देवताको कुरा आउँछ। तिहारको पर्वमा चाहिँ नि त्यो बेलासम्म इन्द्रलाई पूजा, इन्द्र वैदिक देवता हुन्, इन्द्रलाई पूजा गर्ने चलन रहेछ, सबै चिज इन्द्रलाई नै समर्पण गर्ने, दुध दही घिउ सबै चलाउने। जब कृष्णको समय आयो, कृष्णको भनेको पौराणिक समय हो, र कृष्णले के गरे भनेदेखि यो चिज चाहिँ नि हामीले कसैलाई चढाउने मात्रै होइन कि कुनै वैदिक देवताको समय सिद्धिएर अब पौराणिक युग आइसकेपछि त्यो चिज त्यही ठाउँका मानिसहरूलाई उपभोग गर्न दिनुपर्छ, ट्याक्सको रूपमा मात्रै बुझाउने होइन भनेर एउटा क्रान्तिकारी कदम चालेका हुन् कृष्णले धेरै ठाउँमा। र त्यसैमध्ये यो तिहार पर्वले पनि त्यो कुरो देखाएको छ, एउटा पर्यावरणसँग सम्बन्धित पनि भयो यो, एउटा वैदिक देवता,
यहाँ विज्ञान पनि लुकेको छ र धर्म अलिकति जोडिदिएपछि चाहिँ मान्छे डराउँछ, सजग हुन्छ र उसले अलि राम्रोसँग आत्मसात गर्छ भन्ने पनि हो।
एउटा दर्शन र धर्म चाहिँ कस्तो होइन।
विज्ञानलाई त्यति टेरिहाल्दैन नि त मान्छेले।
यसो भयो सुरुमा त मानिसलाई सबै कुरो विज्ञानको यो कुरा सिक्न त हामीलाई हरेक कुरा सिक्नलाई हजारौँ वर्ष लागेको छ। आज हामीले जानेको सानोभन्दा सानो कुरो, यो बिजुली बत्तीको कुरो अहिले जुन अहिले प्रकाशमा हामी यसरी बसिराखेका छौँ, यो कुरो पनि एउटा अन्वेषण भइसकेर व्यवहारमा आउन गर्न र त्यो कुरोको लागि मान्छेलाई हजारौँ वर्ष लागेको छ नि। त्यसले गर्दा विज्ञान सम्मतका जति चिजहरू छन् त्यो चिज त मान्छेले धेरै पछि सिकेको हो। तर जब मानिस सिकारी युगबाट एउटा कृषि गरेर गुफामा मात्रै छोडेर सानो घर छाप्रोमा बस्न थाल्यो, जुन बेलामा अझ सामूहिक रूपमा पारिवारिक रूप थियो, पछि आएर एउटा परिवारको अवधारणा बन्यो, त्यस्तो अवस्थामा उसले सिकेका चिजहरू जुन चिजलाई उसले सम्पूर्ण रूपमा प्रयोगशालामा प्रयोग गर्न जानेको त छैन, तर त्यो सम्बन्धी ज्ञान उसलाई छ कि यो चिज अत्यावश्यक छ मेरो प्रजातिलाई अगाडि लग्नको लागि, स्वस्थ प्रजाति अगाडि लग्नको लागि। त्यत्रा त्यत्रा म्यामथहरूसँग लडेर भिडेर मान्छे त यहाँ आइपुगेको छ नि, त्यसको लागि मैले के गर्नुपर्छ भन्ने कुरो चाहिँ नि उसलाई थाहा भएको हुनाले सम्पूर्ण कुरोको ज्ञान नभए पनि उसले जति थाहा छ त्यो चिजलाई यसमा के गर्थ्यो त इन्ट्रोड्युस गरेर लग्दै गयो र त्यसलाई चाहिँ नि धर्मसँग चाडपर्वसँग जोड्दै गयो। र त्यो कुरो अहिले पनि हामीले चाहिँ नि यो अहिलेको पुस्तालाई बुझाउनुको लागि पनि हाम्रो पनि कमी कमजोरी हो। हामीले के गर्यौँ भनेदेखि अरू चिजलाई प्रश्रय दियौँ, हाम्रो चिज पनि हामीले राम्रो मान्नुहुन्छ र भने कति चिज हामी लाज मान्यौँ हाम्रो खानाको प्रसङ्गमा, अरू प्रसङ्गमा, यो चिज त हाम्रो चिजमा हामीले त्यो कुरो भन्न अहिले केही वर्ष मात्रै भयो हामीले यसमा अध्ययन अनुसन्धान गरेर यो चिजहरूमा हामीले गर्नुपर्छ। संस्कृति भनेको त हाम्रो पहिचान हो। बाहिर विदेशमा कहीँ जाँदाखेरि त मलाई त कुनै लेटेस्ट टेक्नोलोजी त पढाउन बोलाउँदो रहेछन्, मेरै संस्कृतिको बारेमा सोद्धा रहेछन् भनिसकेपछि मैले मेरो संस्कृति भनेको एउटा आवश्यक चिज रहेछ भनेर अहिले केही विगतमा केही वर्ष हामी बाटो बिराएको जस्तो भए पनि अहिले हामीमा यस सम्बन्धी फेरि अलिकति जागरुकता आएको छ, चेतना पनि आएको छ र त्यही अनुरूप केही कार्यहरू पनि भइराखेका छन्।
डाक्टर रामदयाल राकेशजी, मलाई बताइदिनुहोस्, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो छठ बृहत भइरहेको छ भनेर, तर तराईका धेरै चाडहरू पर्वहरू नि जसरी कल्चरल ब्लेन्डको पनि कुरा आयो नि त होइन, अब भूगोलले मात्रै मान्छेलाई बाँध्न सकेन। तराईका धेरै मानिसहरू बसाइसराई गर्दै पहाडतिर झरेका छन्, वैदेशिक रोजगारीको सिलसिलामा देशका विभिन्न कुनामा छन्। यो अवस्थामा चाडपर्व जोगाउनका लागि के छ चुनौती, अब के गरिनुपर्छ होला?
म त के देखिराखेको छु भने यो मौलिकता अक्षुण्ण राख्नको लागि, मौलिकतालाई जस्ताको त्यस्तै राख्नको लागि धेरै चुनौतीहरू छन्। किनभने बाह्य प्रभाव यति बढिराखेको छ, खास गरेर पाश्चात्य सभ्यताको संस्कृतिको प्रभावले गर्दाखेरि हाम्रो संस्कृति पनि विकृत र विसङ्गत हुन थालेको छ, त्यसमा पनि विरोधाभास आउन थालेको छ। यो दुःखद कुरो हो। हामीले आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र त्यसमा समुदायको र सरकारको दुइटैको महत्त्वपूर्ण भूमिका हुन सक्छ। जहाँसम्म तपाईँको प्रश्न छ, मलाई कस्तो लाग्छ भने अहिले यो छठ तराई मधेसको मात्रै चाडपर्व होइन यो, भारतको युपी, बिहार, अन्य देशमा पनि तपाईँ जानुहोस् जहाँ तराई मधेसका मान्छेहरू गएका छन्। मुम्बईको जुही समुद्र तटमा जानुहोस्, त्यहाँ पनि त्यो छवि छटा तपाईँ छठको हेरेर दङ्ग पर्नुहुन्छ। त्यस्तै अरू विदेशमा पनि जहाँ जहाँ तराई मधेसका मान्छेहरू गएका छन्, आफ्नो मौलिक संस्कृति लिएर गएका छन् र तिनीहरू त्यो जगेर्नामा संलग्न छन्। कुनै बाहिर गएर पनि आफ्नो संस्कृतिलाई बिर्सेका छैनन् जस्तो मलाई लाग्छ र उनीहरू त्यत्तिकै उत्साह उमङ्गको साथमा त्यो पर्वहरू अहिलेसम्म मनाइराखेका छन्। अब जहाँसम्म आडम्बरको कुरो छ, त्यहाँ अवश्य नै त्यो आडम्बरले ध्यान आकर्षण जुन हामी जति केन्द्रित हुनुपर्ने हो हाम्रो ध्यानलाई बाँडिदिन्छ, होइन? आडम्बर भनेको अब यो छठ पर्व कस्तो छ भने मागेर पनि, जोसँग साधन छैन उसले मागेर पनि यो पर्व मनाउँछ र एउटा धनाढ्य धनी मान्छेहरू आफ्नो प्रदर्शनको लागि, धनको वैभवको प्रदर्शनको लागि पनि त्यो गरिराखेका हुन्छ, जुन अलिकति असामाजिक कुरो हो कि जस्तो मलाई लाग्छ। तसर्थ म के भन्न चाहन्छु भने छठको जुन मौलिक महत्त्व छ त्यो अहिलेसम्म व्रतालु श्रद्धालुहरूले आत्मसात गरिराखेका छन्।
त्यो छठ लगायत अरू अरू पर्वहरूको मौलिकता पनि कुरा गरौँ न।
अरू पर्व तिहारमा त योभन्दा बढी परिवर्तन आइराखेको छ। अब जसरी अब फागुमा भनौँ त्यो धेरै परिवर्तन आएको छ, तर यो छठमा एकदम यो मौलिक अहिलेसम्म मौलिकता छ यसमा। तपाईँ अब
मौलिकता छठमा जीवितै छ, अघि नै हामीले कुरा गऱ्यौँ। जस्तो फागु लगायतका तिहार लगायतका पर्वमा चाहिँ अलिकति भनौँ नकारात्मकता हावी भयो के हो?
होइन, म के भन्न चाहन्थेँ भने छठ अब तराई मधेस त कृषि प्रधान प्रदेश हो र यहाँ कृषि पदार्थहरूको, अन्नहरूको, फलहरूको मात्रै प्रयोग हुन्छ। यसमा अब तपाईँ कुनै पसलबाट मिठाई महँगा महँगा किम्ती मिठाई ल्याएर तपाईँ त्यहाँ राख्न सक्नुहुन्न, त्यो निषेध गरिएको छ। आफ्नै हातले होइन, यो कसार या भुसवा या खजुरी, ठेकुवा जुन गहुँको पदार्थ गहुँबाट पिठोबाट बनाइन्छ, शुद्ध घिउमा, शुद्ध चुल्होमा, यो शुद्धता पवित्रता अहिलेसम्म अक्षुण्ण छ, यसमा कुनै परिवर्तन आएको छैन। ह्रासोन्मुख स्थितिमा छठ छैन, यति म भन्न चाहन्छु कि यसमा जुन मौलिक यसको विशेषता छ त्यसमा कुनै परिवर्तन आएको छैन।
अरू पर्वलाई चाहिँ पाश्चात्य प्रभाव परेछ।
अरू पर्वमा आएको छ, म स्वीकार गर्छु। र तपाईँले कल्चर मिक्सचरको कुरा गर्नुभयो, सांस्कृतिक सम्मिश्रणको कुरा गर्नुभयो, त्यो त भइराखेको छ। हामी हेरिराखेका छौँ कि संस्कृतिको प्रभावले गर्दाखेरि संस्कृतिमा अलि सम्मिश्रण हुनु त्यो पनि राम्रो कुरा हो, परिमार्जन हुन्छ, त्यसमा अलिकति परिष्कृति आउँछ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ।
मूल मर्म मर्नु भएन हैन, परिमार्जन र परिवर्तन त कसैले रोक्न सक्दैन।
मर्म मर्नु भएन, मुख्य कुरो हो, मुख्य कुरो त्यो हो, मर्म चाहिँ मर्नु हुन दिनु हुँदैन।
हवस्, यहाँहरू सबैलाई समयका लागि धन्यवाद।
धन्यवाद।
हाम्रा चाडपर्व मौलिक संस्कृतिलाई कसले कसरी जगेर्ना गर्ने, हाम्रा चाडपर्वभित्र लुकेका सूक्ष्म सन्देशहरूलाई आगामी पुस्तामा हस्तान्तरण गरिनु आवश्यक छ। तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामीले कुराकानी गर्यौं। कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह, सुझाव र जिज्ञासा छन् भने हामीलाई इमेल गर्नुहोस् sarokar@kantipurtv.com मा। हवस् त आजलाई यति नै, नमस्कार।